उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पेट्रोलियम पदार्थको मूल्य बढाउनु पर्ने बाध्यात्मक अवस्थामा सरकार रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै मन्त्री बडुले अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलियम पदार्थको मूल्य बढेर आएकाले सरकार बाध्यतामा परेर मूल्य बढाउनु परेको बताउनु भएको हो। उहाँले पेट्रोलियम पदार्थ नेपालको उत्पादन नभएकाले बाहिरबाट महँगोमा खरिद गर्नु परेको र सस्तोमा बेच्न सक्ने अवस्था सरकारको नरहेको बताउनुभयो। मन्त्री बडुले सरकारले बढेर आएको मूल्यमा कर घटाएर 10 रुपैयाँ मूल्य कम गरेको बताउनुभयो। सरकारले विगतमा लगाएको कर कम गरेर उपभोक्तालाई अझ सस्तोमा तेल दिने प्रयास गरिरहेको पनि बताउनुभयो। मन्त्री बडुले सरकारले तत्कालका लागि 10 रुपैयाँ भन्दा बढी घटाउन नसक्ने स्थिति रहेको जिकिर गर्नुभयो। उहाँले असार 2 गते आएको मूल्य अनुसार पेट्रोलको मूल्य प्रति लिटर 209 रुपैयाँ 28 पैसा पुगेको बताउनुभयो। सरकारले 10 रुपैयाँ घटाएर 199 रुपैयाँ कायम गरेको उहाँको भनाइ छ। मन्त्री बडुले पेट्रोल र डिजेलमा मूल्य बढाए पनि 751 रुपैयाँ घाटा खाएर एलपी ग्यासको मूल्य नबढाएको बताउनुभयो। आयल निगमलाई अहिले प्रत्येक महिना 9 अर्ब 63 करोड रुपैयाँको घाटा रहेको उहाँको दावी छ।
फेरि पेट्रोलियम पदार्थ हाम्रो उत्पादन होइन, आखिर बाहिरको बजारमा जे रेट छ किनेर ल्याउने हो र सक्दो अवश्य पनि त्यो रेटमा हामी कन्सेसन गर्न सक्दैनौँ। तर हामीले सक्ने के हो त भन्दाखेरि सरकारले लगाएको ट्याक्सलाई सकेसम्म कम गरेर उपभोक्तालाई सहुलियत दिने कुरा हो। हामी त्यसका निमित्त प्रयत्न गरिरहेकै छौँ। यहाँहरूलाई जानकारी छ, मैले सदनमा योभन्दा पहिले पनि अहिलेको अवस्था के हो र के अवस्थामा हामी मूल्य बढिरहेको छ र हामी कति घटाउन सक्ने अवस्थामा छौँ भन्यौँ र सरकारले पेट्रोलियम पदार्थमा लगाइरहेको ट्याक्सलाई पनि हामीले कम गऱ्यौँ र त्यो प्रति लिटर डिजलमा र पेट्रोलमा 10 रुपियाँ हामीले घटाएका छौँ। यो यहाँहरूलाई जानकारी छँदैछ। र त्योभन्दा धेरै घटाइहाल्ने अवस्थामा सरकार पनि रहेन। त्यस कारणले सरकारलाई चाहिने राजस्व पनि आखिर विभिन्न बुँदाहरूबाट आउँछ, एउटा यो मात्रै एउटा सोर्स छ। त्यस कारणले यसलाई धेरै घटाउन नसकेपछि अहिलेलाई हामीले 10 रुपियाँ घटाएका छौँ र त्यस कारणले अहिलेको अवस्था के रहेछ त भन्दा यो असार 2 गते आएको रेट अनुसार विदेशमा अहिलेको रेट भनेको त हामीले आइओसीबाट खरिद गर्नुपर्ने रेट भनेको 209 रुपियाँ 28 पैसा छ प्रति लिटर यो पेट्रोल, त्यसरी खरिद गरेका छौँ। त्यस कारणले यो पेट्रोल पनि 209 रुपियाँ 28 पैसामा खरिद गर्नु परेको छ। हामीले 10 रुपियाँ घटाएर यसमा अहिले 199 भएको छ।
उद्योग मन्त्री बडुले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम देशभित्र भएका उद्योगको क्षमता विकास र रुग्ण उद्योग सञ्चालन गर्ने गरी आएको दावी गर्नुभयो। उहाँले अहिले नेपालमा भएको राष्ट्रिय उद्योगहरू 70% भन्दा बढी क्षमता चल्न नसकेको अवस्था रहेको उहाँको भनाइ छ। उहाँले भएका उद्योगहरू पूर्ण क्षमतामा सञ्चालनमा आए मात्र राष्ट्रिय उत्पादन बढ्ने बताउनुभयो। मन्त्री बडुले उद्योगको उत्पादन क्षमता 100% बनाएर मात्रै राष्ट्रिय उत्पादन बढ्न सक्ने उहाँको भनाइ छ। उहाँले उद्योगहरूलाई पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन भएका सम्पूर्ण समस्या र उद्योगीहरूको मागलाई सम्बोधन गर्न सरकार तयार रहेको पनि बताउनुभयो। सरकारको नीति तथा कार्यक्रम अनुसार नयाँ चालु आर्थिक वर्ष लागेको एक महिनाभित्र नै रुग्ण उद्योग सञ्चालन मोडालिटी ल्याउने तयारी भइरहेको उहाँको भनाइ छ।
हाम्रो यो अहिलेको आर्थिक नीति हामीले जुन लिएका छौँ, उद्योगको नीति जुन लिएका छौँ, त्यसका निमित्त हाम्रा चलिरहेका उद्योगहरू अहिले एउटा सर्भिसले देखायो 60देखि 70% सम्म मात्रै क्षमतामा चलेको छ। हाम्रा चलेका उद्योग पनि पूर्ण क्षमतामा चल्न सकिरहेका छैनन्। त्यसकारण के कमी रह्यो त? हामीले उद्योग व्यवसायहरूसित, निजी क्षेत्रका उद्योगहरूसित पनि छलफल जारी रहेका छौँ। हामीले नीति निर्माणको भन्दा पहिले पनि बजेट आइसकेपछि पनि हामी उनीहरूसित छलफलमा छौँ र छलफल अझ गर्नुपर्छ। के निर्णय गर्दासम्म भने तपाईँहरूको उद्योग फुल क्षमताले चलाउनुहोस्। हाम्रो राष्ट्रिय उत्पादन बढाउने हो भने त पहिला त हाम्रो राष्ट्रिय उत्पादन उद्योगहरूको क्षमता फुल क्यापेसिटीमा चल्नु पर्यो, एउटा कुरा। यसका लागि हामीले गर्नुपर्ने के हो? तपाईँहरूसित हामी बस्न तयार छौँ भनेका छौँ, बस्दैछौँ। एफएनएससीसित अनि सिएनआईवालासित, साना घरेलु मध्यम उद्योगहरूसित हामी बसिरहेका पनि छौँ।
उनीहरूका विशेष समस्याहरूको समाधान के गर्दा हुन्छ, हाम्रो क्षमताले गर्न सक्ने सम्बोधन हामी गर्छौँ।
उद्योग मन्त्रालयका सचिव गणेश प्रसाद पाण्डेले सरकारले चिनी उद्योगको संरक्षण गर्ने नाममा भन्सार दर बढाउँदा बजारमा मूल्यवृद्धि भएको दावी गर्नुभयो। उहाँले सरकारले 40% भन्सार दर लाग्ने भएको छ, तर देशमा भएका चिनी उद्योगहरूको उत्पादनले माग धान्न नसक्ने अवस्था रहेको बताउनुभयो। सचिव पाण्डेले मूल्यवृद्धि कम गर्नका लागि सरकार आफैले चिनी आयात गरेर बजारमा उपभोक्ता माग पुर्याउनु पर्ने आवश्यकता रहेको बताउनुभयो।
चिनीको आयातमा कर चाहिँ बढायो, 40% चाहिँ भन्सार लाग्छ र चाहिँ हाम्रो उद्योगको टोटल चाहिँ क्यापासिटीले हाम्रो चाहिँ चिनीको उत्पादन चाहिँ धान्न, डिमान्ड धान्न सक्दैन र हाम्रो उद्योगलाई संरक्षण गर्ने नाममा अलिकति मूल्य चाहिँ बढेको छ र आयात गर्न अहिले केही कन्ट्रीहरूले निर्यातलाई चाहिँ रोक लगाएको स्थिति पनि छ। यसमा चाहिँ हामी डब्लुटिओको मिटिङको साइडलाइन मिटिङमा भारतका वाणिज्य मन्त्रीसँग समेत यो विषयमा चाहिँ हामीले छलफल गरेका थियौँ। उहाँहरूले नेपाललाई कति चाहिन्छ त्यो समस्या हामीले चाहिँ यो हुन दिँदैनौँ, तपाईँहरूले चाहिँ लिएर जान सक्नुहुन्छ भन्ने विषय त्यसमा पनि आज चाहिँ छलफल गर्नलाई हामी चाहिँ छौँ।
सचिव पाण्डेले सरकारले किसानहरूलाई सहज रूपमा जनतालाई मल उपलब्ध गराउने प्रयास गरिरहेको बताउनुभयो। उहाँले त्यसका लागि भारत सरकारसँग कुराकानी भएको र भारत नेपाललाई चाहिने मल दिन तयार रहेको पनि बताउनुभयो।